मलाई मात्र होइन, मेरो जस्तो जात भएको धेरैले यस्तो भोग्नु भएको छ। त्यही भएर पनि मैले यो कुरा भनेको हो, किनकि यो समाजमा झुट बोलेर केही काम पनि छैन। फाइट खेल्ने भनेर सोध्यो अनि मलाई हाँस उठ्यो कि फाइट खेल्ने भन्छ।
फाइट खेल्ने मेसी कि रोनाल्डो?
मेसीसँग बल भयो भने चाहिँ अठुट गरेर छलाउनुहुन्छ क्या। एकचोटि खुट्टामा बल पाऱ्यो भने त्यो आखिर 10 जना किन नआओस् अठुट टाइपले छलाउनुहुन्छ। अझै देश त अझै रितिरहेछ क्या। हाम्रो अहिलेको यङ युवाहरू सबै बाहिर देश जानुहुन्छ होइन। राम्रो यो रोजगारी भइदिएको थियो भने नेपालमै बसेर काम गरेर फ्यामिली पालेर एउटा उयो हुन्थ्यो जस्तो लाग्छ मलाई। मेलिना दिदीले मलाई सानैदेखि सपोर्ट गर्नुभएको छ होइन। त्यो टाइममा उहाँ यति बिजी हुँदा पनि म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि उहाँ आएर मसँग इन्जोय टाइपले गीत गाउनु भयो, मलाई टाइम दिनुभयो। रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने।
रूपै लर्के
तपाईँहरू दुवैजनालाई एकदम धेरै धेरै स्वागत छ।
Thank you so much दाई।
के छ खबर अहिले? आराम हो?
एकदमै कामको कारणले गर्दा पनि आरामै भन्दा पनि एकदमै व्यस्तमा पो छौँ त, हामी त बिजी नै छौँ भनौँ न।
एकदम थकित थकित देखिन्छ दुवैजना होइन? के छ, कहाँ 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 गएर आइयो अहिलेसम्म
अहिलेसम्ममा हामीले दुईवटा तिनवटा इन्टरभ्यू दिएर आइसक्यौँ बिहानदेखि।
है? इन्टरभ्यू कस्तो लागिरहेको छ तिमीलाई?
राम्रो, मजा आइरहेछ।
मन बिनाको धनले कुदाएको कुदाइ छ है?
हजुर एकदमै।
जस्तो मन बिनाको धन गर्दाखेरिको रमाइलो अनुभव छोटो समयमा सुनाइदेऊ न। सबैभन्दा यस्तो मुमेन्ट चाहिँ, यस्तो रमाइलो मुमेन्ट, त्यो एउटा मुमेन्ट चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ भन्नेवाला।
मुमेन्ट त हाम्रो लागि कामै ठुलो हो दाइ होइन। नबिर्सिने खालको मुमेन्ट त सबै नै हुन्छ, किनभने सुटिङमा जुन टाइपको रमाइलो हुन्छ होइन, जुन इन्जोय टाइप गरिन्छ सुटिङमा, हामीलाई काममा मात्र प्रेसर हुँदैन होइन। हामीलाई एउटा इन्जोय रमाइलो टाइप पनि हुन्छ सुटिङमा। पक्कै पनि दाइ मुमेन्टहरू सबै नै राम्रो छ। हाम्रो सरोज खनाल दाइ, बुद्धि तामाङ सर, अनि हाम्रो रमेश दाई, निता दिदी होइन, सबै कलाकारहरूसँगको मुमेन्टहरू धेरै नै छ। हामी एकदमै इन्जोय पनि गऱ्यौँ, आफ्नै अनुसारले एकदमै हार्ड वर्क पनि गऱ्यौँ। पक्कै हार्ड वर्कले नै गर्दाखेरि आज मन बिनाको धन फिल्म यहाँसम्म उयो भयो। यसमा चाहिँ टङ्का दादाको, टिका दादाको पनि एकदमै ठुलो हात छ अनि हाम्रो दर्शकहरूको पनि।
तिमीलाई चाहिँ के चिज रमाइलो लाग्यो सुटिङ गर्दाखेरि?
मलाई सबै चिज रमाइलो लाग्यो। हाम्रो साथीहरू, हाम्रो धरानको बाबु अनि डान्स क्लासको साथीहरू, अशोकसँग कुराकानी, बुद्धि तामाङ सर, सरोज खनाल सरसँग जिस्किने सबै राम्रो लाग्यो मलाई, मजाको।
है, जिस्केको कुनै एउटा त्यस्तो मुमेन्ट या यस्तो भएर म लडेको थिएँ यहाँनिर भन्ने त्यस्तो केही छ त?
म लडे मेरो
जस्तै रमाइलो मुमेन्टहरू या गीत गाउँदाको या गिटार बजाउँदाको त्यो सिनहरूमा छ नि, होइन, होस्टेलको मुमेन्टहरू, त्यस्तो कुनै एउटा त्यस्तो मुमेन्टहरू छ त?
एक छ। हामी साथीहरू त्यो स्कुलमा हामी एकचोटि सिन सकेपछि हामी हाइड एन्ड सिक खेल्थ्यौँ क्या, अनि एकदम मजा आइरहेको थियो पुरै यत्रो ठुलो स्कुलमा खोजा खोजै।
है, मन बिनाको धन गीत थियो सुरुमा होइन, अनि गीतबाट चाहिँ यहाँ फिल्म बन्यो।
हजुर।
फिल्म बन्दाखेरि चाहिँ कस्तो जे होस् गीत थियो, गीतबाट चाहिँ ठुलो पर्दामा आउँदाखेरि चाहिँ ठुलो पर्दा र सानो पर्दामा के फरक रहेछ असल?
एकदमै दाइ, ठुलो र सानो पर्दा भन्नाले त्यस्तो केही फरक पनि छैन होइन। दर्शकले पहिले मलाई जति माया गर्नुभएको छ, यो फिल्ममा पनि त्यति नै माया गर्नुभएको छ। त्यस्तो केही पनि फरक छैन। जस दुवै क्षेत्रमा राम्रो छ।
मन बिनाको धन गीत गाइसकेपछि चाहिँ तपाईँको जीवनमा कस्तो खालको परिवर्तन आयो?
मेरो लाइफै यो गीतले भनौँ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो गीत त मेरो लागि एकदमै लक्की सङ हो।
कस्तो अनुभव मानव एउटा हुन्छ नि त, कसरी चाहिँ 101 हुन्छ नि, ला यो यहाँबाट यो भयो भन्ने त्यो फिल कतिखेर भयो?
जब गीत रेकर्ड भयो त्यसपछि गीत मन पराउनु भयो, अनि त्यसपछि सबैले गीत मन पराएपछि अगाडिदेखि नै मैले सडकमा गीत गाउँदाखेरि सबैले त मन पराउनु नै भएको थियो होइन। एउटा सानो बालक घाँटी तन्काई तन्काई गीत गाएको सबैले मन पराउनु भएको थियो। त्यसपछि पनि गीत रेकर्ड भएपछि सबैले साथ दिनुभयो, फ्यान फलोइङदेखि दर्शकहरूको माया सबै पाइयो होइन। एकदमै लकी सङ हो मेरो लागि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन गाएर एकाएक चर्चामा आउनुभयो, त्यो क्षण तपाईँले पहिलोपटक कसरी महसुस भयो? पहिलोपटक चाहिँ हुन्छ नि चर्चामा म आएँ भन्ने कतिखेर थाहा भयो? सानो हुँदा त थाहा थियो त।
जबसम्म इन्टरभ्यू हुँदाहरूमा पनि कति बाटोमा गीत गाउँदाखेरि लिन आउनुहुन्थ्यो, त्यो टाइममा पनि म कलाकार भइसकेँ, सबैजनाले मलाई यसरी हेर्न थाल्नुभयो भन्ने थाहा थिएन मलाई। जब एक्कासी घरबाट रेकर्डिङको कुरा आएपछि मलाई लिएर जानुभयो, नुहाइधुवाइ गरेर कपडा नयाँ किनेर काठमाडौँ आइसकेपछि कति माया गर्ने दर्शकहरू फोटो खिच्न आउनु, त्यसपछि लागेको थियो मलाई सबै दर्शकले मन पराउन थाल्नुभयो मेरो स्वरलाई भनेर।
है। अनि जस्तै होइन, तपाईँ ठुलो हुँदै जानुभयो होइन, उमेरसँगै सङ्गीतप्रतिको सोचमा चाहिँ कस्तो खालको परिवर्तन आयो? पहिला सङ्गीतलाई कसरी सोच्नुहुन्थ्यो र अहिले सोच्ने तरिका के छ?
अहिले त दाइ म सङ्गीतमा भन्दा पनि बढी मेरो लागि पढाइ इम्पोर्टेन्ट छ, त्यही भएर त्यति साह्रो सङ्गीतमा उयो पनि गरेको छैन। यही फिल्मको काममा हल्का बिजी छु। सङ्गीत त मेरो लागि छँदै नै छ, सुरुवातदेखिको मरिन्जेलसम्म नै सङ्गीत आफ्नै मेरै अगाडि रहनेछ, सधैँ सङ्गीतसँगै अगाडि हिँड्नेछु। त्यस्तो फरक नपर्ला, सुरुमा पढाइ कम्प्लिट गरौँ न।
होइन, मानव जस्तो पहिला तपाईँले सङ्गीतलाई चाहिँ एउटा गीत गाउने मात्रै सोच्नुहुन्थ्यो नि त, जस्तै गायो सक्यो, तर पछि बुझ्दै गएपछि त्यसमा सुर हुँदो रहेछ, ताल हुँदो रहेछ, राग हुँदो रहेछ, त्यसमा रियाज गर्नु पर्ने रहेछ, सात सुर, सात सुरभित्र पनि कोमल तीव्र, त्यो चाहिँ कतिखेर थाहा भयो चाहिँ, अनि त्यसपछि चाहिँ के सोच आयो?
पक्कै पनि सिङ्गिङ भनेको चिज होइन कहिले पनि जे पाइ त्यही गरेर हुने चिज होइन होइन। किनभने हामीले सबै सोच मिलाएर स्वरदेखि सबै हाम्रो होइन बुझेर गर्नुपर्छ। अहिलेको त्यो जुन अहिलेको र पहिलेको स्वर र अहिलेको स्वर धेरै नै फरक छ। जस सोच आएपछि राम्रै हुन्छ।
ए होइन, यदि तपाईँ सङ्गीतमा नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो होला
त्यही नै हुन्थ्यो होला। अशोक दर्जी बाटोमा गीत गाउने बालक, बाबालाई खेती गर्न सघाउँथ्यो होला, बाटोमै गीत गाउँथ्यो होला, सायद त्यही बाटोमा हुन्थ्यो होला, त्यही फ्यामिली, त्यही घर, त्यही हुन्थ्यो होला।
है? तपाईँलाई यस्तो लाग्दैन कि म चाहिँ मानव चाहिँ ठुलो भइसकेँ होइन, मानव म चाहिँ अझै सानै छु, तर चाहिँ मान्छेहरूले मलाई अझै पनि एउटा ठुलो नजरले, ठुलो मान्छेको नजरले हेर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन
पक्कै पनि धेरैले भन्नुहुन्छ अशोक त ठुलो भइसक्यो, पक्कै पनि बोलीले नै थाहा हुन्छ को बच्चा हो कि ठुलो हो भन्ने त। बच्चाको टाइममा र अहिलेको टाइममा धेरै फरक छ।
है? गीत गाउने बेला चाहिँ कस्तो त्यो सोच आउँछ, डर लाग्छ कि जोस आउँछ कि होइन, कस्तो आत्मा एउटा बगे जस्तो हुन्छ कि कस्तो फिल हुन्छ?
गीत गाउँदा सधैँ पनि फिलिङमै हुनुपर्छ, किन त्यही हो फिलिङ ढुकढुक ढुकढुक हुँदैन गीत गाउने मान्छेहरूलाई कहिले पनि त्यस्तो हुँदैन।
कस्तो फिल हुन्छ मानव एउटा ढुक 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 ढुक?
जब हामीले एकचोटि स्टेजमा गएपछि माइक पक्रिन्छौँ नि, माइक पक्रिँदाखेरि हामीलाई त्यो भित्रबाट छुट्टै इनर्जी आउँछ क्या, डर सर सबै हट्छ। बच्चैदेखि मैले चाहिँ कतिवटा कन्सर्ट गरिसकेँ, कुनै स्टेजमा पनि म डराएर गीत गाएको छैन। गीत गाउने बेलामा छुट्टै हिम्मत आउँछ।
आफैले गीत लेख्ने अनि आफैले सङ्गीत गर्ने योजना बनाउनु भएको छ कि छैन?
एकदमै मैले दुईवटा गीत उयो आफ्नै सङ्गीतमा रचिसकेको छु। एउटा नसालु आँखा, एउटा दसैँको सङ छ, दुईवटा युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
लेखेको चाहिँ
लेखेकै।
आफैले लेखेर आफूले गाएको गीत पनि छ है।
हजुर हजुर।
भनेपछि अशोक त मल्टी ट्यालेन्टेड हुन्, गाउने पनि, सङ्गीत पनि गर्ने, लेख्ने पनि होइन, यति धेरै ट्यालेन्ट चाहिँ कसरी कहाँबाट आयो?
होइन, यो एउटा सोच हुँदो रहेछ दाइ। सोच अनुसारसँग काम गरियो भने पक्कै पनि यहाँसम्म पनि पुगिन्छ होइन। त्यो आफ्नो उयसको कुरा हो होइन। मलाई गीत गाउन पनि इन्ट्रेस्ट छ भने म लेख्न चाहिँ किन सक्दिनँ र होइन। गीत गाउन इन्ट्रेस्ट छ भने म लेख्न चाहिँ किन सक्दिनँ? मैले ट्राई गर्न सक्छु। ट्राई गर्दाखेरि एउटा राम्रो गीत निक्ल्यो, त्यसपछि पनि लाग्यो म अझै पनि सक्छु होइन। दसैँको गीत निकाल्यो होइन, दाइले सपोर्ट गर्नुभयो, दाइले अझै लिरिक्स थप्न सघाउनु भयो होइन, राम्रो भयो।
है, एआरलाई चाहिँ पहिलोचोटि अशोकलाई कहाँनिर देखेको र कस्तो फिल भएको थियो?
मैले पहिलोचोटि अशोकलाई रुममै देखेको थिएँ। अनि मलाई चाहिँ एकदम अड फिलिङ भएको थियो कि बाबाले भन्नुभएको थियो पाहुनाहरू आउनुभएको छ, तर मैले पाहुना यस्तो पाहुना
को पाहुना रहेछ त होइन, यस्तो सानो पाहुना।
त्यही। अनि मैले बुझ्दै बुझिनँ। अनि त्यसपछि फेरि बाबाले भन्नु जानुभयो, ऊ तिम्रो साथी हो अबदेखि नयाँ, अब हामीसँगै बस्छ भनेर। अनि मैले हुन्छ भने, अनि त्यसपछि भयो।
है कस्तो अब नयाँ साथी आएपछि कसरी अब चिनाउनु भयो, कसरी सुरुमा के भन्यो, हात मिलायो कि हग गर्यो कि या कसरी एकअर्कासँग कनेक्ट भयो?
हजुर।
अशोक याद छ?
त्यही हो, रुममा भिड भएको थियो, बोल्यौँ एकअर्कालाई, उसले
सँगै बस्यो,
हजुर।
सँगै बस्यौँ। अनि उसले सोध्यो
के सोध्यो?
फाइट खेल्ने भनेर सोध्यो।
फाइट खेल्ने? अनि
अनि मलाई हाँस उठ्यो कि फाइट खेल्ने भन्छ, मभन्दा पनि सानो देखिन्छ होइन, फाइट खेल्ने भन। अनि एउटा मेमोरी पल हो यो होइन, जस्ट एउटा जिस्केको वर्ड थियो यो फाइट खेल्ने भनेपछि। अनि अचम्म लाग्यो मलाई चाहिँ, कहाँ फाइट खेल्ने भनेर।
अनि के भन्यो तिमीले फाइट खेल्ने भन्यो त?
अनि नखेल्ने भने, नखेल्ने भन्यौँ।
हो?
अनि अहिले कहाँ झगडा गरेर हुन्छ दाजुभाइको होइन,
कहिलेकाहीँ चाहिँ हुन्छ नि बच्चा बच्चामा चाहिँ मेरो भाइ र म या मेरो दाइ र म रेस्लिङ खेल्थ्यौँ कि होइन, पुरै ओछ्यानमा ड्याङ ड्याङ डुङडुङ गरेर त्यस्तो खेल्छौ कि खेल्दैनौ?
त्यस्तो हुँदैन हाम्रो बिच। फुटबल हामी पिसी चाहिँ खेल्छौँ, अनि त्यहाँ खेल्दाखेरि त्यही हो, ड्याङ ड्याङ डुङ डुङ चाहिँ पिसीभित्र हुन्छ।
है बाहिर त्यस्तो ल रेस्लिङ खेल्यौँ न त होइन, ल मैले तँलाई पछार्ने तैँले मलाई पछार्ने भन्ने त्यस्तो हुँदैन
हुँदैन हुँदैन हुँदैन।
हजुर हजुर।
है? के कुरामा चाहिँ धेरै समय खर्च हुन्छ सँगै भयो भने, के के कुरा हुन्छ,
के चिजमा समय खर्च हुन्छ भन्दा पनि
के कुरा हुन्छ सँगै धेरै सँगै बस्यो भने चाहिँ?
त्यही हो, गेम खेल्ने, सँगै रमाउने, एउटै बेडमा तिनजना सुत्ने होइन, रमाइलो पल त्यही त हुन्छ नि। कहिले लुकुडुम खेल्ने होइन, फरक फरकको रमाइलो हुन्छ। अरू टाइममा त दिउँसो भनेको त स्कुल टाइम हुन्छ, स्कुल टाइममा त्यस्तो कुराहरू नै हुँदैन। ऊ बेबीलनमा गएर पढ्छ भने म म्यारीगोल्डमा टाढा टाढा हुन्छ।
है। अनि सोसियल मिडियाले चाहिँ होइन, सोसियल मिडियालाई चाहिँ मानव कसरी सोसियल मिडियाले चाहिँ कस्तो प्रभाव पारिरहेको छ जस्तो लाग्छ आफ्नो जीवनमा तिमीलाई?
म सोसियल मिडिया धेरै चलाउँदिनँ, मलाई थाहा छैन त्यसको इन्ट्रेस्ट।
हो के फेसबुक चलाउँदैनौ?
अह, मेरो आइडी छ, बाबाले बनाइदिनु भएको, तर म चलाउँदिनँ, म एक्टिभ हुँदिनँ।
है, दुवैजनाको फोन छ
मेरो छ,
है? अशोकको फोनको पासवर्ड थाहा छ?
हजुर।
हो?
अँ।
अशोकले फोन चलाउन दिन्छ
मेरो फोनको पासवर्ड जहिले पनि म दाइकैबाट राख्छु, 258025।
है? त्यो भन्नुहुन्न नि।
होइन हो, सत्य कुरा हो।
हो।
म सधैँ पनि दाइकै कपी गर्ने मान्छे हो, पासवर्ड पनि म दाइकै राख्छु।
सेम।
एकअर्काको चाहिँ होइन कुन चाहिँ बानी चाहिँ धेरै हाँस उठ्दो छ के हुन्छ नि, अब जस्तै यो बानी हुन्छ नि, मलाई चाहिँ उसको यो बानीदेखि यस्तो हाँस उठ्छ भन्ने हुन्छ नि, त्यस्तो छ? उसको एउटा बानी चाहिँ एकदम हाँस उठ्ने या केही गर्ने एक्टिभिटी हुन्छ नि, या आँखा चलाउने या नाक मुख बगाउने या केही त्यस्तो छ?
के छ त?
छ त?
छ तर नभने मलाई।
होइन भनौँ एकअर्काको त्यो रमाइलो बानी
मलाई उसको लजाउने बानी हाँस उठ्छ।
हो, जस्तो छोरी मान्छे देख्यो भने लजाइहाल्ने हो क्या? हो, केटी देख्यो भने लजाउने हो?
हो र यार?
ए, त्यति लजाउँदिनँ, अब थोरै लजाउनु त परिहाल्यो नि केटी मान्छे देखेपछि त।
अशोक त अनि बोलिदिइहाल्ने हो
होइन, बोल्दा त के हुन्छ र, माया गर्ने दर्शकहरू फ्यानहरू आउनुहुन्छ, बोल्दा के फरक पर्छ र?
है? तिमी चाहिँ लजाइदिने
म त्यति लजाउँदिनँ हौ।
बाटोमा हिँड्दाखेरि हो कि? अनि उसको चाहिँ एउटा बानी
कहाँ? उसको बानीहरू थाहा छैन मलाई त्यति धेरै।
के बानीले चाहिँ यस्तो हाँस उठ्छ कि यत्तिकै
I'm so सिम्पल होइन।
त्यही।
है? भोजन र गीतमध्ये कुनमा बढी ध्यान जान्छ?
भोजन र गीत,
गीत, खानेकुरा र गीतमध्ये कुनमा धेरै ध्यान जान्छ?
खानामा इन्ट्रेस्ट छैन, गीत भनेपछि पागल जस्तै हो, जहाँ पनि गाउने।
जस्तो तपाईँहरूले चाहिँ सँगै एउटा गरेको गल्ती होइन, तर त्यो गल्ती चाहिँ पछि गएर एकदम हाँस उठ्दो कुरा के कसैलाई नभनेको, तर पछि गएर चाहिँ एकदम रमाइलो पलको सम्झना रह्यो कि, तर कसैले पनि थाहा पाएन तपाईँहरूले गल्ती गर्नुभयो, तर त्यो चाहिँ पछि गएर रमाइलो भयो कि कसैले पनि थाहा पाएन तर गल्ती भयो।
पछि गएर सम्झिँदा चाहिँ यस्तो रमाइलो लाग्यो क्या आफूलाई, त्यस्तो छ केही?
गल्ती
केही त्यस्तो गल्ती तपाईँहरू दुवैजना एकसँगै हुँदा यस्तो गल्ती गऱ्यो होइन, ल आयो मानौँ खाना यस्तो भयो या केही पोखिदियो हुन्छ नि, अनि पोखेर उठाएर होइन छिटो छिटो राख्यो गाली नगर्ला भनेर, त्यस्तो केही छ त?
छ।
त्यस्तो त केही छैन। 9 वर्ष जति त म होस्टेलमै थिएँ होइन, त्यो कारणले पनि त्यस्तो साह्रो गल्तीहरू चाहिँ भएन।
तर कुनै कहिले सोचेको थियो यो गीत सुपर हिट होला भनेर, र भयो पनि चल्यो पनि?
म त हेर्नु यस्तो सोचेको थिइनँ, यतिसम्म माया पाउँछु, यतिसम्म साथ पाउँछु, यो सोचेको पनि थिइनँ। भगवान्ले जुराएको चिज हो, एकदमै सोच बाहर छ।
तपाईँ बिचको कुनै रमाइलो झगडा सम्झिनुहुन्छ? रमाइलो झगडा कि एकदम झगडा भयो कहिले भएको थियो?
अँ अँ त्यो त हुन्छ।
सिरानी फाइट होला,
सिरानी फाइट कहिलेकाहीँ गेम खेल्दा नि हुन्छ। हजुर।
कस्तो साँच्चीकै त्यो एउटा हुन्छ नि तैँले झेली गरिस् भन्ने खालको त्यो
अँ
हाना हान्नु हुँदैन, भलिबल।
है। बच्चा नै हुन पाए भने होइन, त्यो बचपनमा गएर बच्चा हुन पाए भने फेरि कुन खेल खेल्न चाहनुहुन्छ?
म चाहिँ फुटबल
फुटबल त अझै नै खेल्न सकिन्छ, त्यो बच्चा बेला खेलेको एउटा जुन चाहिँ
होइन, यस्तो हुन्छ नि बच्चामा जुन इनर्जी हुन्छ नि त्यो एज बढेपछि त्यो इनर्जी रहँदैन कि। बच्चामा म जम्मा जम्मी पनि 5वटा टिमलाई टक्कर दिने मान्छे हो क्या, एआरलाई पनि थाहा छ यो कुरा।
हो, खतरै खेल्ने फुटबल
अँ खतरा खेल्छ, स्कुलको टप।
हो।
हजुर।
मेरो टिम यस्तो थियो होइन, म यति स्पिड कुद्छु कि म कुद्यो भने
समात्नै सकिँदैन साँच्ची।
त्यस्तो गाह्रो छ क्या म कुद्यो भने।
है फुटबलमा चाहिँ एकदम के हो त्यो?
म स्ट्राइकर हो अगाडिको होइन, हामी जहिले पनि फुटबलको टिममा एकजना यहाँ म यो साइडमा बस्छु भने बिचमा एउटा अर्को पनि बस्नुहुन्छ, अर्को साइडमा अर्को बस्नुहुन्छ नि। अनि त्यसपछि हामी गेम अनुसारको प्लान गऱ्यो भने स्पिडमा म हुन्छु नि त, अनि गेमलाई इजी रहन्छ। जे होस् गेमहरूमा फर्स्टै भइरहन्छु।
है के अरे फुटबलमा चाहिँ जस्तै हुन्छ नि, कुन खेलाडी मेसी कि रोनाल्डो?
मेसी
मेसी।
तिमीलाई पनि मेसी हो?
हजुर।
किन मेसी?
मेसी मनपर्छ। रोनाल्डो पनि बेस्टै हो मेरो त, रोनाल्डो हो, मेसी
किन मेसीको चाहिँ मानव एउटा चिज के छ त्यही कुराले चाहिँ मेसीमा मनपर्छ भन्नुको कारण, जस्तै उसको हाइट या टल या ऊ कुद्ने सक्ने क्षमता
होइन। मेसीसँग बल भयो भने चाहिँ अठुट गरेर छलाउनुहुन्छ क्या। एकचोटि खुट्टामा बल पाऱ्यो भने त्यो आखिर 10 जनै किन नआओस् अठुट टाइपले छलाउनुहुन्छ, राम्रो लाग्छ गेम।
है। अनि रोनाल्डो चाहिँ
रोनाल्डो पनि ठिकै लाग्छ।
रोनाल्डो त बेस्टै लाग्छ मलाई त,
जस्तै रोनाल्डोको खुट्टामा चाहिँ मानौ त्यो बल पऱ्यो भने चाहिँ के कस्तो महसुस हुन्छ? अब गोल हानिदिने तरिकाले जाने
हान्नु नै हुन्छ नि रोनाल्डोले, हान्नु नै हुन्छ नि गोल त, जसरी पनि हान्नुहुन्छ नि, महान प्लेयरै
है। रोनाल्डोको राम्रो मनपर्ने बानी गेमभित्रको ह्याबिट के हो?
रोनाल्डो।
उहाँ चिटिङ गर्नु हुँदैन धेरै, झ्याली खेल्नु हुँदैन धेरै त्यति।
त्यही हो।
खत्रै खेलिदिने है, तर दौडिने पनि खतरा हो नि
हजुर
हजुर।
होइन, उफ्रिने पनि खतरा हो
हो।
होइन। त्यही भएर फुटबल चाहिँ उहाँ पहिला सानोमा उहाँ उता झापामा हुँदा नि बच्चा बेला नि फुटबल खेलेको याद छ?
होइन, मैले काठमाडौँ आएरै खेलेको।
उता खेलेको थिएन? उता चाहिँ के के गेम खेलिन्थ्यो अशोक गाउँमा हुँदाखेरि?
म चुङ्गीमा ट्यालेन्ट थिएँ, चुङ्गी बमलास्ट एकदमै ट्यालेन्ट।
ए बम ब्लास्ट। कति कतिजना मिलेर बम ब्लास्ट खेल्थ्यो?
सरकारी स्कुलमा हामी जम्मा जम्मी पनि 20भन्दा बढी हुन्थ्यौँ। ए यस्तो कसैले आउटै पार्न सक्दैन थियो कि लगभग।
है छलिहाल्ने चुङ्गीको झुप्पो ल्याएर कान रनाउनु हुनुहुन्थेन?
अँ चिसो टाइममा होइन, चिसो टाइममा त्यो चुङ्गीको त्यो मोटोले लाग्नुपर्छ, थरर पारिदिन्छ तात्तै हुने गरी।
है तिमीले नि खेल्यो
अँ मैले खेलेँ बच्चा हुँदा।
Bomb blast? अनि बम ब्लास्टमा त के गोलो हुन्छ कि के हो?
अँ अनि एकअर्कालाई फालेर
चुङ्गी हुन्छ।
चुङ्गी हुन्छ, सिधै स्टार्ट गर्ने अनि एकअर्कालाई मार्ने होइन त है।
हान्नुपर्छ।
अनि अरू केही गुच्चाहरू अरू के अनुभव केही खेलेन
त्यस्तो चाहिँ त्यस्तो केही खेलेन, न गुच्चा खेल्यो, न तास खेल्यो, न रेक्सिन कार्डहरू हुन्छ नि त्यो, केही पनि खेलेन।
है? घुर्राहरू त्यो घुमाउन केही खेलेन है? त्यतिखेर स्कुल जाँदाखेरि चाहिँ के बोरा र अनि के पार्टी लिएर जाने के लिएर जाने? तिमी स्कुल भर्न भएको थियो?
हातमा बुक कपी,
हातमा कपी बोक्ने,
हातमा बुक कपी बोक्ने अनि जाने
बोरा बोक्नु पर्थ्यो, बस्नलाई कि डेस्क थियो?
होइन। त्यो हाम्रो टाइममा थिएन त्यस्तो होइन, त्यस्तो थिएन। जो जस डेस्क थियो यस्तै प्लेन।
डेस्क थियो। कहिले चाहिँ एउटा हुन्छ नि ट्रोलको अनुभव, ट्रोल हुँदाखेरि एउटा को अनुभव के छ थाहा छ? म ट्रोल भएछु भन्ने।
मिन होइन, ट्रोल र मिन।
मिम।
मेरो त अनि कति छ कति छ नि ट्रोल मिन त आमा भन्न सकिन्छ।
देख्दाखेरि त्यो हुन्छ नि, कस्तो अनुभव हुन्छ त्यो ट्रोल देख्दाखेरि?
मलाई त खुसी लाग्छ दाइ, किनभने यो ट्रोल गर्नु पनि मिन गर्नु पनि एउटा जिस्कारै गरे पनि एउटा समान तरिकाले नै माया गर्नुभएको होइन।
हो।
अझै अशोक बाबुले यस्तो गर्थ्यो पहिले भनेर पो हाल्नु भएको थियो, जे पाए त्यो सोचले त हाल्नु भएको होइन। राम्रो लाग्छ मलाई चाहिँ।
तपाईँ सुपर हिरो बन्न सक्नुभयो भने कुन शक्ति चाहनुहुन्थ्यो?
म देशको लागि राम्रो गर्नलाई यस्तो पावर होस् कि एकैछिनमा देशै चेन्ज गरिदिन्थेँ।
है है, देशको लागि के राम्रो भएको देख्न मन छ?
यसै पनि देशमा अझै छन् मनको कुराहरू नभनौँ न किन भन्ने होइन, त्यो ठिकै छ।
होइन, भनौँ न के छ त होइन, देशमा के चाहिँ राम्रो भइदियो हुन्थ्यो?
रोजगारी पाइदिए हुन्थ्यो जस्तो लाग्छ। रोजगारी, अनि रोजगारी भएको थियो भने कति युवाहरू देश छोडेर जानुहुन्न थियो। अझै नेपालमा टन्नै, अझै देश त अझै रितिरहेछ क्या। हाम्रो अहिलेको यङ युवाहरू सबै बाहिर देश जानुहुन्छ होइन। राम्रो यो रोजगारी भइदिएको थियो भने नेपालमै बसेर काम गरेर फ्यामिली पालेर एउटा उयो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तिमीलाई चाहिँ सुपर पावर दिन्छौँ भइदियो भने के गर्थ्यौ तिमी पहिला चाहिँ?
म खोइ थाहा छैन त्यसको जवाब मलाई।
केही होइन है, तिम्रो केही नगर्ने?
अब सुपर पावर हुन्छ भन्ने पनि थाहा छैन मलाई त।
थाहा छैन?
अँ।
सुपर पावरवाला मुभी हेरेन सानो सानोमा? स्पाइडरम्यान, ब्याटम्यान होइन, के के हुन्थ्यो नि होइन, त्यस्तो खालको शक्तिमान होइन, त्यो हेर्दाखेरि चाहिँ आफूलाई के गर्न मन छ सुपर पावर लिएर?
ए अँ, हेरेको छु, हेरेको छु। अँ। सुपर पावर लिएर
उड्न भन्छ भन्दै
खोइ।
अशोक होइन, आफ्नो जुन जीवनको नि अजीब सपना के जुन चाहिँ अहिले नै याद छ?
सपना,
अजीब सपना के जुन चाहिँ अहिले पनि याद छ?
सपना भन्दाले अजीब सपना चाहिँ मैले सुत्दाखेरि देखेको छु, बिहान उठ्दा चाहिँ मुतेको पनि छु कि, त्यो भएर सपना गरेन।
सपना सुत्दाखेरि हो, के थियो त्यो सपना?
खोइ कस्तो के सपना देखेको थिएँ कि सानो थिएँ त्यति बेला होइन, कस्तो टाइपको जुरुक्क उठेँ अनि मम्मी हतार हतार के भयो के भयो के भयो भन्नुभयो। अनि त्यतिखेर डर, त्यो सपना देख्यो भने मुतिन्छ, ओछ्यान मुतिन्छ भन्छन् कि, त्यो टाइममा त्यही भएको थियो। के सपना थियो तर मजाले याद भएन।
है, सपना देखेर उठेपछि पिसाब फेरेको कि सब पहिले फेरिसकेको थियो?
सबैले
पहिले फेरिसकेको थियो तिमीले चाहिँ?
सुत्दा सुत्दै बेडमै
उठिसकेपछि थाहा भयो त्यो सपना डरमर्दो भएपछि त्यो जसलाई पनि हुन्छ।
ए कि पिसाब फेरेर ला अब मार्छन् भनेर?
भन्नको लागि अनि माथिको भागेँ, भुइँमा झऱ्यो।
अनि केही भन्नु भएन?
अनि म भागेँ, अनि साथीको घरमा बसेर खेल्न थिएँ।
अनि खोज्नु भएन? खोजेर ल्याएर के भन्नुभयो?
गाली गर्नुभयो।
पिट्नु भएन?
अँ, पिट्नु भएन तर गाली चाहिँ गर्नुभयो।
के सामान लिनलाई चढेको
त्यहाँ अब कि खेलाउनाहरू थियो होला कि बलहरू थियो होला, त्यही लिन चढेको थिएँ।
होइन? तिमीहरूले चाहिँ एउटा ट्राभल गर्दाखेरि चाहिँ बटुलेको राम्रो एउटा अनुभव केही छ
त्यो त धेरै नै छ।
होइन? कुन चाहिँ ट्राभल बेस्ट भयो, के छ त्यस्तो? कहीँ घुम्नु गयो,
सायद पोखराको होला,
अँ।
के छ त्यस्तो रमाइलो?
पोखराको
के कुरा चाहिँ बेस्ट भयो?
नाइ, मेरो त म एकचोटि मुस्ताङ गएको थिएँ 7 क्लास सकाएपछि। अनि त्यहाँपछि त्यहाँ बिच बाटोमा जाँदा जाँदा अगाडिको ट्रकै पल्ट्यो।
है
त्यो खुसीको।
यस्तो थियो, अनि यता जानु थियो नि त होइन, अनि ओभरलोड थियो क्या ट्रक, अनि पल्टिदिएर पुरै।
है,
अनि फर्स्ट टाइम देखेको त एकदम सक हो।
डर लाग्यो?
म डर त लाग्यो।
अशोकको चाहिँ रमाइलो मोमेन्ट
मेरो सबसे मुमेन्ट भनेको चाहिँ मेरो इन्डिया जाँदा थियो अनि पोखरा जाँदा।
है, कस्तो के मोमेन्ट के थियो?
मुमेन्ट भ्यू होइन, ट्रेनहरू चलेको, त्यो चिसो ठाउँ, त्यो पहाड होइन, एकदमै बेस्ट थियो।
यो
अनि भयो पोखराको कुरा, पोखरामा फेवाताल त्यस्तो राम्रो छ होइन, नौ होइन, त्यो त्यहाँ बिचमा मन्दिर पनि छ, त्यहाँ गइयो, टिकासिका लगाइयो, पूजा गरियो होइन, होटेलमा स्विमिङ गरियो। एआर पनि त्यति बेला सानै थिएँ होइन, प्रोग्राम जाँदाखेरि जस धेरै पल छ पोखरासँग।
अँ।
हामी पोखरामा हामी धेरै कन्सर्ट गएका छौँ, सबैले धेरै माया गर्नुभएको छ।
सबैभन्दा मनपर्ने कार्टुन कुन हो?
मेरो सबै मनपर्छ डोरेमन।
किन डोरेमन?
डोरेमन किनकि हेर्न मजा आउँछ नि त।
डोरेमनको कुन चाहिँ पात्र मनपर्छ?
मलाई डोरेमन।
हो, के हँसाउँछ डोरेमनले?
हजुर।
कि सानैदेखि हेर्ने हो?
अँ, सानोदेखि हेर्थेँ।
अशोकलाई?
मलाई मोटु पातलु।
मोटु पत्लु। मोटु पत्लुको चाहिँ कुन पात्र मनपर्छ होइन, या त्यसको के चाहिँ कुरा मनपर्छ?
मोटु।
मोटु किन
बेस्ट एक्टर हो, बेस्ट कार्टुनको उयो हो।
हो? त्यो दोस्तीको जोडी पनि एउटा दोस्ती भनेको यस्तो हुनुपर्छ भन्ने जस्तो लाग्दैन
होइन, दोस्तीको ठाउँमा दोस्ती छँदैछ, तर अगाडि मनपर्ने त मोटु हुन्छ नि त।
होइन? मोटु हो।
अब मोटुको त्यो फाइट होइन, कमेडी, म आफै मोटुको पनि त्यो क्यारिकेचर गर्छु कि।
ल एउटा मोटुको कसरी बोल्छ ल, उहाँ चाहिँ पत्लु हुनुभयो अरे, केही भन्नु छ
किन भन्नु, त्यो ट्यालेन्ट नदेखाउनु न
होइन? एउटा थोरै
आउँछ त।
मलाई।
जाओस् न त होइन?
होइन ठिकै छ।
अरे बाबा होइन, के छ
आउँछ त मिमिक्री।
भनिदेऊ न।
अरे यार खाली पेट मेरे दिमाग के बत्ती नहीं जलती, अरे कुछ करो यार खुशबू।
बा कस्तो है, के अरे अरू अरू के आउँछ अशोकलाई?
खतरा। धेरै आउँछ।
मलाई नआउने चिजै छैन, म मल्टी ट्यालेन्ट।
धेरै आउँछ।
अरू के आउँछ?
अँ, भोइसहरू अरूको निकाल्न आउँछ।
हो, कसको भोइस उसको भोइस निकाल्न आउँछ?
उसको त मान्छे हो, कसरी निकाल्नु हौ, त्यो बनाइसकेको भोइस पनि निकाल्न आउँछ।
जनावरको आउँछ?
जनावरको
कुन चाहिँ ल ल अशोक, कुन कुन जनावरको चाहिँ एकदम राम्रो तरिकाले भोइस निकाल्न सक्छौ?
म म्याउ।
अरू त्यो बाहेक हुन्छ नि,
होइन, जनावरको ठिकै छ।
अरू के न त कसैको क्यारिकेचर चाहिँ फलाना जस्तो चाहिँ गीत ठ्याक्कै गाइदिने
होइन, त्यो धेरै भयो कि ग्याप भएर पनि होला, जस मैले सुनेर प्र्याक्टिस गरेँ भने चाहिँ म सक्छु, त्यति चाहिँ थाहा छ।
हो? अनि मानौ हुन्छ नि एउटा अब कसैको फ्लेभर जस्तो गीत गाउन सक्छौ? कपी जस्तै उदित नारायण झा होइन,
नै उहाँहरूको त कहाँ सक्नु,
च्याट रुमाल क्या यस्तो हुन्छ नि, प्रमोद दाइले कपी गर्नुहुन्थ्यो नि त, त्यस्तो
उहाँहरू लेजेन्ड्री हो अनि कहाँ
त्यस्तो त्यो सकिँदैन है।
सकिँदैन।
ल अब हामी के गर्नु भने नि, छोटै एउटा तिम्रो बेस्ट तिम्रो मिठो गीत सुनौँ ल, दुवैजनाले गाउने।
एकैचोटि।
एकैचोटि ल।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने। Thank you.
होइन, दुवैजनाले चाहिँ मानौ कहिलेकाहीँ अशोकले चाहिँ कुनै कुरा मलाई झुट बोलेको भन्ने थाहा छ? यो कुरा चाहिँ अशोकले झुट बोल्यो भन्ने कुरा
अँ,
झुट पत्ता लगाएको के कुरा थियो?
छ त, धेरै छ।
के कुरा हो? एउटा कुरा भनौँ न, अशोकले चाहिँ यार यो मलाई झुट बोल्यो झुक्का यार भन्ने।
रुममा एक्लै बसेर के खानेकुरा ल्याएर खाँदै रहेछ। अनि मैले ढोका खोल भने, अनि खोल्यो, अनि कहाँ चाहिँ लुकाएको रहेछ। अनि मैले सोधेँ के गर्दैछस् भने, अनि त्यसपछि के न केही कार्टुन हेर्थ्यो भने, अनि त्यसपछि त खाँदैछस् भने होइन, अनि होइन भन्छ। अनि बेडभरि चाहिँ त्यो खानेहरूको टुक्रा थियो। अन्त चाहिँ म त्यसलाई भने त्यो चाहिँ के हो भने, अनि त्यो चाहिँ त्यो त अघि बिहानै खाएको भने। अनि त्यसपछि ल ल गेम खेलौँ भनेर मलाई लग्यो बाहिर। अनि एकछिन खेल्यौँ, अनि फेरि आएर एक्लै खाइसक्यो। अनि मैले थाहा पाएँ खायो भनेर।
हो त, हो अशोक यो कुरा हो।
हो।
अशोक अलि दुईजनामा को लोभी छ? अशोक लोभी हो अलि के हो?
होइन, हामी दुवै लोभी छैन,
हो छैन? अनि किन
सानो कान्छो लोभी छ होइन?
अँ, कान्छो।
अशोकले किन खायो होला जस्तो लाग्छ? एक्लै के मिठो खानेकुरा थियो हो?
थिएन।
नमिठो भएर चाहिँ आफू एक्लै खायो, खाइसक्यो भनेर हो?
भाइलाई किन त्यो नमिठो किन दिने होइन, होइन त्यही भएर छोडिदिएको।
हो त।
अनि एआरले चाहिँ झुट बोल्यो तर मलाई थाहा छ, तर मैले चुप लाएर बसेँ भन्ने कुरा थाहा छ, कुनै त्यस्तो छ?
होइन, उसले झुटै बोले पनि सत्य नै बोले पनि दाइ हो, थाहा भइहाल्छ नि।
के छ त्यस्तो? अघि उसले भन्यो नि, अनि तिमीलाई पनि त्यस्तो थाहा भएको केही छ? उसले पनि केही काम गर्यो तर
त्यस्तो केही पनि गरेको छैन।
छैन अहिलेसम्म गरेको, झुट बोलेको छैन?
ए झुट त जसले नै बोलिहाल्छ नि।
अनि के झुट बोल्यो त उसले?
अनि होइन, मेरो अगाडि छैन भनेको।
छैन? के के हो, के के हो?
हजुर?
तिमी एकदम सोझो मान्छे हो क्या?
म एकदम सोझो।
सोझो।
या भनेपछि मजा लाग्छ होइन? को जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई म त को जस्तो भन्दा पनि अझै आफै नै उयो हुँ जस्तो लाग्छ।
जस्तै
अरूबाट त सिकिहालिन्छ, तर आफै नै आफ्नो ठाउँमा उभिएर आफैले गरे जस्तो, आफैले आफै बने जस्तो राम्रो अरू कुरा केही पनि हुँदैन।
जस्तै एउटा इन्सपिरेसन पात्र हुन्छ नि, म यो जस्तो बन्छु भन्ने,
एक्सप्रेसन त्यो त धेरै नै हुनुहुन्छ होइन, हाम्रो देशमा कस्तो कस्तो एकजना म त छान्दिनँ त्यसरी, जस म सबैबाट नै सिक्छु, सबै जस्तो नै बन्न मन लाग्छ सबैलाई।
तर एकजना चाहिँ
तपाईँलाई अहिले रोनाल्डो हेर्दा रोनाल्डो बन्न मन लाग्छ होला, मेसी हेर्दा मेसी बन्न मन लाग्छ होला होइन। कति आफ्नो उयो हुन्छ, छान्न त्यसरी नछानौँ, जे होस् आफ्नो उयसमा पछि राम्रै हुन्छु होला। अहिले दादाले नै सबै गरिरहनु भएको छ। बन्न त मलाई टङ्ग दादा जस्तै नै बन्न मन छ नि, अझै त्यो लेभलमा पुगेको छैन।
है। सबभन्दा धेरै पटक घरमा नि कुन गीत गुनगुनाउनु भएको छ तपाईँहरूले? गुनगुनाइरहने कि
गुनगुनाइराख्ने गीत भनेको हामी कर्णदास सरको ठुला ठुला महल होइन,
कुन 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 गीत हो? ल ठुला ठुला मलाई जाओस् न त।
होइन ठिक छ,
जान सक्छ?
सकिहाल्छ।
ल जाउँ ल जाउँ।
ओ ओ ओ ओ ओ ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ। Thank you.
पछिल्लो समय चाहिँ होइन, नेपालको कुन चाहिँ हिरो मनपर्छ र कुन चाहिँ हिरो जस्तो बन्न मन लाग्छ? अनमोल केसी, प्रदीप खड्का, पल शाह।
होइन, मेरो लागि त सबै इक्वलै हो, म सबै जस्तै नै बन्न मन लाग्छ। दाईहरू सबै राम्रै गर्नुहुन्छ होइन, पछि गएर दाईहरू जस्तै बन्ने एउटा आशा छ।
होइन, को जस्तो चाहिँ हुनु एउटा फेभरेट हुन्छ नि। म चाहिँ पहिला सानोमा के भन्थेँ, म राजेश हमाल जस्तो बन्नु छ भन्थेँ नि होइन। जस्तो एउटा त्यो एउटा हुन्छ नि, को जस्तो चाहिँ बन्न पाए हुन्थ्यो या को चाहिँ मनपर्छ तपाईँलाई?
त्यही भनेको मैले हजुरलाई, मलाई सबै नै मनपर्छ, म छुट्याउन सकिँदैन, किनभने मेरो लागि सबै नै बेस्ट एक्टर हो, एकदमै राम्रो लाग्छ सबैजना, सबै जस्तो नै बन्न मन लाग्छ।
एकजनामा हजुर। अब फेरि फेरि फिल्म खेलियो भने चाहिँ कुन हिरोइनसँग फिल्म खेल्न मन छ तपाईँलाई?
हजुर,
आँचल शर्मा, स्वस्तिमा खड्का, मिरुना मगर, जसिता गुरुङ।
अब त्यो बेलाको कुरा छुट्टै हुन्छ, सुरुमा पढाइ ठुलो हो, पक्कै पनि काम भयो भने सबै दिदीहरूसँग नै काम हुन्छ होला जस्तो लाग्छ।
उहाँसँग चाहिँ मलाई एकदम गर्न मन छ, उहाँको चाहिँ यो खुबी मनपर्छ भन्ने त्यस्तो।
होइन, सुरुमा पढाइ सकौँ न, अहिले एउटा फिल्म खेल्यो भन्दैमा सुरुमा पढाइ त सकेको छैन नि त, त्यो पुरै नै फिल्म भन्ने बित्तिकै म एउटा पुरै एजमा पुगेर उयो भएको टाइपको त होइन नि त मेरो पनि। सुरुमा पढाइ इम्पोर्टेन्ट हो, पढाइ सकेपछि त सबै दिदीहरूसँग नै काम भइहाल्छ नि।
त्यस्तो तिमीलाई छ केही
छैन।
त्यस्तो मनपर्ने हिरोइन, मनपर्ने गायक को हुनुहुन्छ नेपालको सबैभन्दा?
मलाई नारायण गोपाल
नेपालको
नारायण गोपाल चाहिँ किन मनपर्छ?
होइन, उहाँ लेजेन्डरी पुरानो एकदमै, उहाँको सङहरू कस्तो छ होइन, त्यो गीत पनि धेरै हामीले उयो गरेको छौँ होइन, हामीले सिक्नेदेखि उयो होइन सबै उहाँहरूबाटै सिक्ने त हो हामी। उहाँ ठुलो अनि हाम्रो कर्णन दास हुनुभयो होइन, अरू हाम्रो शिव दाई, प्रमोद खरेल दाई होइन, धेरै कलाकारहरू हुनुहुन्छ, सबैबाट त सिक्ने हो हामीले।
नेपालको सबैभन्दा मनपर्ने क्रिकेट खेलाडी को हो?
मलाई क्रिकेटको बारेमा थाहा छैन केही।
को मनपर्छ तिमीलाई?
मलाई त क्रिकेटबाट त सबै मनपर्छ।
को?
हाम्रो
सन्दीप दाई,
सन्दीप दाई हुनुभयो, अनि अर्को हाम्रो दाई
रोहित पौडेल।
रोहित दाई,
रोहित दाई, सबै खतरा हो नि क्रिकेटमा त। हाम्रो नेपालको टिम कमै छ हुनुहुन्न होइन, सबै नै बेस्ट हो होइन।
ऐरी दाई, गुलसन दाई।
मलाई त क्रिकेटको सबै नै मनपर्छ
सन्दीप दाई चाहिँ किन मनपर्छ बेसी?
होइन। सन्दीप दाईको बलिङ एकदमै राम्रो छ, त्यही भएर मनपर्छ।
अरू रोहित दाई।
रोहित दाईको पनि एकदमै राम्रो छ, रोहित दाई हुनुभयो। अनि क्रिकेटको लगभग सबै हाम्रो टिम एकदमै बेस्ट हो। जस राम्रो हुँदैछ हाम्रो क्रिकेटको अहिले चाहिँ सुरुवात राम्रो हुँदैछ होइन। अहिले चाहिँ गेमहरू पनि एकदमै अब हाम्रो वर्ल्ड कप पनि नजिकै छ क्रिकेटको होइन, एकदमै एक्साइटेड छु म, त्यही टाइम कुरेर बसिरहेको छु।
T20।
अहिले क्रिकेटको लागि छनौट भएको गेम चलिरहेको थियो नि, त्यो गेम हेऱ्यौ
यसपालिको अगाडिको त्यो हेरियो, हाम्रो नेपालले कति 3 चोटि कि 2 चोटि जित्नु भएको थियो होइन, हेरेको फाइनल त।
अगाडि? योभन्दा है
अनि हामी होस्टेलमा पुरै पैसा उठाएर चरपटेहरू बनाएर पुरै हेरेको नि, इन्डियाको म्याच इन्डियासँग पर्दा पनि हेरेको
है। नेपाली क्रिकेट खेलाडीलाई चाहिँ के भन्न चाहन्छ? क्रिकेट टिमलाई नेपालले यति प्रगति गरेको छ क्रिकेटमा चाहिँ होइन?
होइन। म त यही भन्न चाहन्छु, दाईहरूको गेम एकदमै बेस्ट छ होइन। दाईहरूले नै गर्दाखेरि क्रिकेटको एउटा सान बढिरहेछ होइन। दाईहरू हाम्रै लागि त हो यति मिहिनेत गरिरहनु भएको छ, हामीलाई एउटा गेमहरू एउटा इन्जोय उयो देखाउने होइन, उहाँहरूको एउटा यो पनि त एउटा एकदमै मिहिनेत गर्ने चिज हो। खुसी लाग्छ दाईहरूले हामीलाई एउटा देशैभरि क्रिकेटको नाम उयो गरिदिनु भएको छ।
त्यसमा मनपर्ने पत्रकार चाहिँ को हो नेपालको?
मलाई त सबै मनपर्छ।
सबै मनपर्छ। जस्तै एउटा हुन्छ नि पत्रकार भन्ने बित्तिकै कसको याद आउँछ, कसलाई त्यो सम्झना आउँछ? को पत्रकार? ऋषि धमला हो?
ऋषि धमला दाई त एकदमै क्लोजमा हुनुहुन्छ होइन, हाम्रो कुराहरू मिल्छ, दाइले सपोर्ट गर्नुहुन्छ, जस राम्रै लाग्छ। सबै पत्रकारै मेरो लागि इक्वल हो, किनकि सबैले मलाई बनाउनु भएको हो। अनि मैले एकजनालाई छानेँ भने त पक्कै पनि नराम्रो हुन्छ होइन, किनभने सबै पत्रकारहरूले चाहे हाम्रो नेपालको जति पत्रकारहरू हुनुहुन्छ सबैले मद्दत गर्नुभएको छ, सबै मनपर्छ मलाई।
नेपालमा चाहिँ हुन्छ नि ऋषि दाई त क्लोज छ भन्नुभयो नि त, ऋषि दाई चाहिँ कसरी क्लोज हुनुभयो? के के कुरा ऋषि दाईको मनपर्छ?
ऋषि दाईको सबै राम्रो छ। ऋषि दाईको बोलीदेखि कसलाई चाहिँ के चाहिँ मन पर्दैन ऋषि दाईको होइन। ऋषि दाईले बच्चाहरूलाई माया गर्नुहुन्छ होइन, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। हामीले मिस्टेक काम गऱ्यौँ भने टङ्गा दादालाई पनि गाली गर्नुहुन्छ, मलाई पनि गाली गर्नुहुन्छ होइन। यस्तो ऋषि दाई एउटा सिनियर उयो भएर पनि ऋषि दाईसँग सबै कुराहरू सेयर हुन्छ र मिल्छ पनि।
अनि दुईजना मध्ये सबभन्दा बदमास को हो? हो, के के बदमासी गर्छ यार?
एआरको अब यो अझै पनि यो टेमर कटाएछ होइन, अझै पनि बाँकी छ। अहिले उसको सबै हाउभाउ सबै चेन्ज भइसकेको छ होइन, सबै चेन्ज भइसकेको छ।
एकदम चञ्चले छ हो?
अब बाँकी भनेको अझै पनि उसले अर्थहरू बुझ्न बाँकी छ।
चुक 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 गर्ने हो
अहिले यतिसम्म हुनु नै ज्ञानी हुनु नै ठुलो कुरो हो।
यार? पब्जी कि फ्री फायर?
हजुर।
पब्जी कि फ्री फायर?
उसले त फ्री फायरै भन्दैछ,
नाइ, मलाई दुइटै गेम मनपर्छ, तर फ्री फायर भनिदिन्छु, किनकि बच्चामा त्यो धेरै खेलियो नि त हामीहरूले। हाम्रो काका र मामा चाहिँ पहिला पब्जी खेल्नुहुन्थ्यो, अनि हामीसँग एउटा ट्याब थियो क्या, त्यसमा चाहिँ पब्जी थिएन त्यसमा। अन्त चाहिँ त्यहाँ हामीले फ्री फायर भेटेको थियौँ अशोक र मैले। अन्त चाहिँ हामी पालो पिलो गर्दै खेल्थ्यौँ, अनि एकदम मजा आउँथ्यो, त्यसैले फ्री फायर।
है।
अहिले त्यति साह्रो क्रेज पनि छैन नि त, त्यति साह्रो
खेलिँदैन पनि त्यति।
फ्री फायर चाहिँ जे होस् सानो फोनमा पनि चल्छ है,
खेलिँदैन।
अँ।
त्यही हो।
त्यही भयो भने
अब पहिले त्यो लकडाउन टाइममा अलिक फ्री फायरमा क्रेजी भइयो, अहिले त पढाइहरूले गर्दा पनि त्यस्तो भ्याइँदैन।
अशोक जिरोबाट हिरोसम्म आइपुग्दाखेरि, हिरोसम्मको यात्रा भइरहँदाखेरि कस्तो अनुभव भयो?
एकदमै राम्रो लागिरहेछ। यो त जिरोदेखि हिरोसम्मको कहानी हो होइन। यो कहानी दर्शकले लेख्नु भएको, यो दर्शकले लेख्नुभएको कहानीको हिरो मानिदिनु भएको छ। म त त्यसमै खुसी लाग्छ दाइ। अनुभव राम्रो भइरहेछ। अब 4 दिन बाँकी छ, डर पनि लागिरहेछ होइन। अनि पक्कै पनि दर्शकहरूले निराश पार्नुहुन्न मलाई भन्ने यति आशा छ।
नेपालको सबैभन्दा मनपर्ने गायिका को हुनुहुन्छ?
मेलिना दिदी।
मेलिना राई।
हजुर।
किन?
होइन, मेलिना दिदीले मलाई सानैदेखि सपोर्ट गर्नुभएको छ होइन। त्यो टाइममा उहाँ यति बिजी हुँदा पनि म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि उहाँ आएर मसँग इन्जोय टाइपले गीत गाउनुभयो, मलाई एउटा टाइम दिनुभयो। त्यसैले पनि हामीसँग काम गरिरहनु भएको कारणले पनि मभन्दा सिनियर हुनुहुन्छ, मभन्दा धेरै सिनियर हुनुहुन्छ। मैले उहाँबाट धेरै चिज सिकेको छु होइन। त्यो कारणले पनि मैले मेलिना दिदी हो।
यहाँबाट मेलिना दिदीलाई के भन्न चाहन्छ
मेलिना दिदीलाई म यही भन्न चाहन्छु, दिदीले फिल्म प्रमोसनहरू पनि गरिदिइरहनु भएको छ, दिदीलाई धन्यवाद भन्न चाहन्छु म त।
है? निता दिदीसँग काम गऱ्यो होइन, कस्तो अनुभव भयो? निता दिदी चाहिँ कस्तो मान्छे हो?
निता दिदी एकदमै फ्रेन्डली हुनुहुन्छ, काम गर्न इजी हुन्छ दिदीसँग होइन। सिकाउनु बुझाउनेदेखि सबै होइन। भाइलाई एउटा भाइ जसरी ट्रिट गर्नुहुन्छ मलाई। जस निता दिदी बेस्टमा सिनियर एक्टर हुनुहुन्छ होइन। उहाँको सानैदेखि गाला रातै भन्ने फिल्म थियो होइन, हामीले टिभीमा हेरिरहेको एक्कासी दिदीसँग काम गर्न पाएँ। यस्तो सिनियर हाम्रो सरोज खनाल सर हुनुभयो, बुद्धि सरहरू होइन, यस्तो सिनियर आर्टिस्टहरूसँग खेल्न पाउन त मेरो लागि स्वभाव गर्वको कुरा हो।
सरोज खनाल सर चाहिँ कस्तो लाग्यो पर्सनल्ली?
ओहो, सरोज सरको त के कुरा गर्नु होइन।
के के सिकाउनु भयो उहाँले?
सरोज सरसँग त एकदमै फ्रेन्डली हो होइन, एकदमै फ्रेन्डली हो। हिजोको इन्टरभ्यूमा सरोज दाइ र म सानो हाँसेको छैनौँ होइन। भरे गएर एकचोटि इन्टरभ्यू हेर्नु होइन। एकदमै सरोज सरलाई पनि यहीँबाट सम्झिन चाहेँ, आज हुनुहुन्न कामको कारणले गर्दाखेरि। जस सरोज सरसँग एकदमै मेमोरेबल कुराहरू छ।
अनि बुद्धि तामाङ सर
हाम्रो बुद्धि सरसँग त अब एकदमै हामी दोस्ती नै कुराकानी हुन्छ
दोस्ती हो क्या? म एउटा प्रश्न सोधिहालेँ, तपाईँले चाहिँ कुनै इन्टरभ्यूमा कुनै अन्तर्वार्तामा के भन्नुभएको थियो भने, जस्तै छुवाछुत हुँदा हामीलाई गाह्रो भयो होइन, छुँदाखेरि प्रसाद लिँदा पनि यताबाट माथिबाट दिनुभयो कतिपय ठाउँमा, म चाहिँ एउटा हुन्छ नि हामीलाई अछुत मान्नुभयो, म चाहिँ यो कास्टमा जन्मिएँ, एउटा कुरा म यो कास्टमा जन्मिएँ भनेर चाहिँ तपाईँले भनेको मैले काहीँ अन्तर्वार्ता हेरेको थिएँ।
होइन।
तर एउटा कुरा चाहिँ तपाईँलाई लाग्दैन कि म यो कास्टमा नजन्मिएको भए आज म यहाँ हुन्थेन जस्तो लाग्दैन?
मलाई लाग्दैन, म जे छु, म जसरी जन्मेको छु म त्यसमै खुसी छु होइन। मलाई गर्व लाग्छ मेरो उयसमा होइन, मेरो थरमा मलाई गर्व लाग्छ। त्यो प्रसाद दिने कुरा त अब यो भागै कुरा हो, मलाई मात्र होइन, मेरो जस्तो जात भएको धेरैले यस्तो भोग्नु भएको छ। त्यही भएर पनि मैले यो कुरा भनेको हो, किनकि यो समाजमा झुट बोलेर केही काम पनि छैन। मैले भोगेको कुराहरू मैले मेरो दर्शकहरू अनि हजुरहरू सबै मिडियाहरूलाई मैले सेयर गरेको।
तिमी यति ठुलो ठाउँमा छौ, फिल्म खेलिरहेको छौ आजको दिनमा चाहिँ, यदि तिमी त्यो मान्नु हुन्छ नि, तिमी आफ्नो कास्टमा नभएर तिमी ब्राह्मण कास्टमा भइदिएको भए तिमी यहाँ हुन्थेनौ जस्तो लाग्दैन
लाग्छ, लाग्छ।
होइन? यो कास्ट नै मेरो लागि लक्की जस्तो लाग्दैन होइन?
हजुर, मेरो लागि लक्की हो। जस राम्रै छ, राम्रै छ।
सक्यो।
मलाई मेरो कास्टमा गर्व लाग्छ।
लास्टमा मन बिनाको धन हेर्नको लागि दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजना कार्तिक 21, 4 दिन बाँकी छ। सबैजना गएर साथ सपोर्ट दिनुहोला। आउँदैछौँ, हल हलमा भेट हुनेछ। कार्तिक 21, 4 दिन बाँकी छ।